गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्ट हालौँ कुन सिमेन्ट हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। देशमा संघीयता सँगसँगै सिंहदरबार पनि गाउँ गाउँमा आइसकेको छ। केन्द्रीय सरकारले स्थानीय निकायलाई सबै जिम्मेवारी सुम्पिदिएको छ, तर पनि विकास निर्माण तीव्र गतिमा हुन सकिरहेको छैन। स्थानीय सरकार जबसम्म आफैमा आत्मनिर्भर हुन सक्दैन तबसम्म विकासले पूर्णता पाउन सक्दैन। अब प्रदेश सरकार र नगरपालिका, गाउँपालिका सबै क्षेत्रमा लगानी गर्दा आम्दानीको आय स्रोत बढ्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। अबका जनप्रतिनिधिहरू भनेका विकासका एजेन्डा हुन्, सुशासनका पहेदार हुन् र जनताका चुलिदो आकांक्षाका सूत्रधार पनि हुन्। स्थानीय जनप्रतिनिधि चयन भएको पनि 2 वर्ष बितिसकेको छ। संघीय सरकार बनेको पनि 1 वर्ष भइसकेको छ। तर अबको 3 र 4 वर्षको अवधिमा जनप्रतिनिधिहरूले कम्मर कसेर नलागेमा विकास सम्भव होला जस्तो लाग्दैन, विकास हुन सक्ला जस्तो पनि लाग्दैन। नाइ भने विकासका काममा कहीँ कतै पनि देख्न नसकिने अवस्था हुन्छ र जस्ताको तस्तै नेपाललाई फेरि देख्नुपर्ने हुन्छ। आफ्नै पारामा छन् सबैजना, के काम गर्ने, के गर्ने, के नगर्ने थाहा छैन। विकासको लागि कुनै एउटा ठोस निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिँदैछ, तर यस्तो हुन सकिरहेको छैन। यता जनप्रतिनिधिहरूकै अगाडि सरकारी कर्मचारीहरू मन परी काम गरिरहेका छन्। उनीहरूको काम गर्ने समय कति बजेदेखि कति बजेसम्म हो, कतिजना कर्मचारी कार्यालय अवधिभर अफिसमा हुन्छन्, कुन हुन पर्ने हो, हुने हो कि होइन, कुनै मतलब छैन। मन लागेको समयमा आयो भो, मन लागेको समयमा गयो भो, कसैले रोकटोक गर्नेवाला छैन। किन यसो भयो भनेर वडा अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका अध्यक्षलाई सोध्ने हो भने हामीलाई कर्मचारीले टेरेनन् भन्ने जवाफ आउँछ। आखिर यो जवाफ सुन्ने हामीले कहिलेसम्म? जनताले चयन गरेर देश र जनताको निम्ति काम गर्छौँ, आफ्नो ठाउँ बनाउँछौँ भनेर पठाइसके पछाडि जाबो एउटा कर्मचारीलाई तहलाउन नसकिने किन जनप्रतिनिधि बनिरहने? कर्मचारी समयमा नआउँदा जनताको काम हुँदैन भनेको काम कर्मचारीबाट हुन सक्दैन, सक्दिन, काम गर्दिन भने कारबाही गर्न तपाईँहरूलाई रोक कसले लगायो? जनप्रतिनिधिहरू यस विषयमा सोच्नुपर्ने हो कि होइन? समयमा कार्यालय नआउने कर्मचारीलाई हाजिरमा रातो लगाउन किन डराएको? तपाईँको कार्यालयभित्रै यस्तो भइरहन्छ भने अझै पनि डराएर बस्ने? तपाईँको कार्यकाल डराएरै बित्छ भने जनप्रतिनिधि किन बनेको? जनप्रतिनिधि बनेको काम के भयो त भनेर जनताले सोद्धा अचम्म लाग्दैन? जनप्रतिनिधि अब नसोच्ने हो भने, अब पनि नसोच्ने हो भने कहिले सोच्ने? जनताको काम गर्छु र देशमा विकास गर्छु भनेर लागेपछि पनि डराउने हो भने राजनीति किन गर्ने? आजैबाट जिम्मेवारी छोडेर घरमै बसे हुन्न। कमसे कम अन्य मन लगाएर काम गर्ने मान्छेहरू त त्यहाँ आउन सक्छन्। आफ्नै क्षेत्रमा भएका सबै कार्यालयमा जनताको काम भएको छ कि छैन भनेर रेखदेख गर्ने कि नै, अनुगमन गर्ने कि नै, यस्ता कुराहरूमा ध्यान कहिले दिने? हामीले बारम्बार तपाईँहरूलाई झकझकाइरहेका छौँ र यस विषयमा सोधिरहेका छौँ, तर कहिलेसम्म? जनताको काम हुनुपर्छ र सुरक्षित रूपमा अगाडि बढ्नुपर्छ र जनतालाई एउटा कामको विकासको अनुभूति दिलाउन सक्नुपर्छ भन्ने न्यायोचित माग नै हो। त्योभन्दा ठुलो माग जनताबाट हुन सक्दैन। अस्पतालमा औषधि छैन, विद्यालयमा टिचर छैनन्, यस्तो रेखदेख गर्ने जिम्मेवारी कसले? अब पनि यी र यस्तै क्षेत्रमा हुने अनियमितताबारे कसले हेर्ने हो? हामी यसबारे बोल्छौँ, अनियमितताबारे बोलिरहेका छौँ, बोल्दै आइरहनेछौँ र बोलिरहनेछौँ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 20औं भागमा। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि यसै समयमा वालिङ टेलिभिजन एचडीबाट तपाईहरुको माझमा आइरहेको छ। हामी विभिन्न विषयहरूमा रहेर तपाईहरुसँगको प्रत्यक्ष सम्पर्कमा रहेका गुनासा, प्रतिक्रिया र जिज्ञासाहरूलाई पनि देखाइरहेका छौँ। तपाईहरुका वरिपरि रहेका सबै समस्याहरूलाई पनि देखाइरहेका छौँ। सकारात्मक काम प्लस सँगसँगै हुन सक्ने, सहज रूपमै हुन सक्ने कामहरूलाई पनि हामी देखाइरहेका छौँ। जहाँ कामहरू हुन सकिरहेका छैन त्यसलाई पनि बढी फोकस गरेर कार्यक्रम पर्दाफासमा ल्याइरहेका छौँ। तपाईहरुका जिज्ञासा, प्रतिक्रिया र गुनासाहरू केही छन् भने र यदि तपाईहरुका गाउँठाउँमा पनि कुनै त्यस्ता घटनाहरू घटिरहेका छन्, सरकारी काममा ढिलाइ भइरहेको छ, कर्मचारीहरूले काम नगरिदिएका छन् अथवा हुन सक्ने कामहरू पनि केही समय टारिदिएका छन् भने हामीलाई 063 440 069 को बाटो भएर फोन गरेर तपाईहरुले जानकारी गराउन सक्नुहुन्छ लाइभ अवधिभर र लाइभ सकिसके पछाडि पनि हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि विषयवस्तुतर्फ लाग्छौँ। आज हामी कार्यक्रम पर्दाफासको 20औं भागमा एउटा विशेष रिपोर्ट बताउँदैछौँ, जहाँ पर्वतको कुस्मा नगरपालिकाभित्र रहेको र पर्वत जिल्लाको जिल्ला अस्पतालमा औषधिको अभावका कारण बिरामीहरूले उपचार गर्न पाइरहेका छैनन्, जहाँ बिरामीहरू प्राथमिक उपचार समेत नभएर फर्किरहेको गुनासा गरिरहेका छन्। त्यो रिपोर्ट पनि आज तपाईहरुको लागि एउटा बजाउनेछौँ तपाईहरुको बिचमा। र त्यसैगरी स्वास्थ्य क्षेत्रकै विषयसँग हामी आज बढी फोकस गर्नेछौँ। वालिङ नगरपालिका वडा नम्बर 2 मा रहेको धनुषेमा रहेको स्वास्थ्य चौकीमा गत हप्ता यही अवधिभरमा हामीले छड्के हानेका थियौँ, जहाँ दिनको ठिक 12 बजे 6 जना कर्मचारीमध्ये एकजना कार्यालय सहयोगी र एकजना मात्रै डाक्टर अथवा त्यहाँ काम गर्ने उपस्थित हुनुहुन्थ्यो, अरू बाँकी कोही पनि थिएन। यस विषयमा पनि आज एक फलोअप सहितको एउटा विशेष रिपोर्टले बजाउनेछौँ। तपाईँहरूलाई हामीले जानकारी पनि गराइसकेका थियौँ, हामीले फेसबुक र युट्युबमा पनि यस विषयमा जानकारी गराइरहेका थियौँ। त्यसै गरी कालीगण्डकी जलविद्युत परियोजना अथवा केन्द्रमा रहेको जुन अल्पत्र अवस्थामा रहेका करोडौँका सामानहरूको विषयमा पनि हामीले गत हप्ता बजाउने भनेका थियौँ। आज त्यसलाई पनि हामीले तपाईँहरूको सामु देखाउनेछौँ, जहाँ विद्युत जो नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण अहिले पनि ती सामानहरू कबाडी हुने अवस्थामा छन्, त्यस विषयमा पनि देखाउँछौँ। त्यसै गरी मन्दिर निर्माण गर्न भनी लाखौँ रुपियाँ दियो कुनै एकजना व्यक्तिलाई, तर त्यो व्यक्तिले अहिलेसम्म काम गर्न नगरेको गुनासो हामीलाई आएको छ। त्यो गुनासो कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 पूर्तिघाट गुल्मीको हो र जहाँ लक्ष्मीनारायण मन्दिर बनाउने भन्दै पैसा लिएर अहिलेसम्म काम हुन सकेको छैन, वर्षौँ भइसकेको छ। यस विषयमा पनि हामीले रिपोर्ट बजाउनेछौँ। समय रहे सँगसँगै हामीसँग फलोअपका रिपोर्ट छन्। गल्याङको सबैभन्दा ठुलो बहुमुखी क्याम्पस गल्याङ बहुमुखी क्याम्पसमा खानेपानीको समस्याको समाधान भइसकेको छ, त्यस विषयमा देखाउनेछौँ। त्यसै गरी पाल्पा रामपुरको कालिका स्कुलको पनि हामी देखाउनेछौँ। त्यसै गरी माझी गाउँ वालिङ नगरपालिका वडा नम्बर 9 को पनि देखाउनेछौँ। लगायतका विभिन्न विषयहरू छन् हामीसँग र समय रहेसम्म तपाईँहरूका फोन कल र जिज्ञासाहरूलाई पनि लिनेछौँ भन्दै आजको लागि कार्यक्रमको पहिलो भागमा वालिङ नगरपालिका वडा नम्बर 2 धनुवासे यसमा रहेको जुन स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा हामी पुग्दाखेरि त्यहाँ काम गर्ने 6 जना कर्मचारीमध्ये 2 जना कर्मचारी मात्र भेटिएका थिए। हामी ठिक 12 बजेर 30 मिनटमा त्यहाँ पुगेका थियौँ। नजिकै रहेको वडा कार्यालय छ, वडा कार्यालयकै सँगसँगै रहेको भवनमा काम गर्ने कर्मचारीहरू थिएनन्। कोही कर्मचारीहरू बिदामा थिए, कोही कर्मचारीहरू विवाहमा थिए त कोही कर्मचारीहरू अनिद्र थिए। यस विषयमा आज हामी एउटा खास रिपोर्ट बजाउनेछौँ र के रहेछ त खास यस्तो हुन पर्ने हो कि होइन भनेर पनि हामीले यस विषयमा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेर्नुहोस् र फेरि हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट। यति बेला म वालिङ नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय तथा वडा कार्यालयभित्रै रहेको धनुवासे स्वास्थ्य चौकीमा छु र यो स्वास्थ्य चौकीमा कार्यरत 6 जना कर्मचारीहरू हुनुहुन्छ। हामी अहिले दिनको ठिक 12:30 बजे यहाँ उपस्थित भएका छौँ र हामी वालिङ टेलिभिजनको पर्दाफास कार्यक्रम अन्तर्गत लिएर यो ठाउँमा आएका छौँ। वडा नम्बर 2 को कार्यालय सँगसँगै स्वास्थ्य चौकी पनि छ र स्वास्थ्य चौकीमा 6 जना कर्मचारीहरू काम गर्दछन्। तर यो ठाउँमा भने अहिले 6 जना कर्मचारी देख्न सकिँदैन। हामीले तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ कि 6 जना मध्ये एकजना कार्यालय सहयोगी हुनुहुन्छ र एकजना मात्रै यहाँ काम गर्ने कर्मचारी हुनुहुन्छ। बाँकी 4 जना यहाँ उपस्थित हुनुहुन्न। किन उपस्थित हुनुहुन्न त्यो हामीलाई पनि थाहा छैन। हामी सोध्नेछौँ, वडा कार्यालय नजिकै छ, वडा कार्यालयको तलपट्टि कर्मचारीहरूको उपस्थिति नहुनुको कारण के हो त्यो हामी पनि सोध्नेछौँ। वडा कार्यालयका वडा अध्यक्षलाई पनि सोध्नेछौँ। त्यस पछाडि हामी नगरपालिकाका जुन संयोजक, स्वास्थ्य संयोजक हुनुहुन्छ उहाँसँग पनि जवाफ लिने प्रयास गर्नेछौँ। आज दिनमा ठिक 12:30 गएको छ, 4 जना कर्मचारी उपस्थित हुनुहुन्न। आउनुहोस्, हामी देखाउनेछौँ के छ अवस्था भन्ने कुरा। हामी यही छौँ। अब एकैछिनमा तपाईँहरूलाई के छ यहाँको अवस्था हामी देखाउनेछौँ। बच्चालाई 6 महिनासम्म आमाको दुध खुवाऊ भनेर लेखिएको छ बाहिर। वडा नम्बर जुन 2 को जुन स्वास्थ्य कार्यालय छ, औषधि वितरण कक्ष भन्ने छ, 9 नम्बरमा छ औषधि वितरण कक्ष, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, अहिले कोही पनि छैन, यहाँ कोही पनि छैन, तपाईँहरूले देख्न सक्नुहुनेछ कि दिनको ठिक 12:30 गएको छ अहिले। हामीसँग अहिले यहाँ भेट्नु भएको छ दाइ, नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ यहीँ काम गर्ने कर्मचारी हो?
हो।
तपाईँको शुभ नाम
मेरो नाम भेषा रेग्मी हो।
के भन्नुभयो?
भेषा रेग्मी।
भेषराज रेग्मी। तपाईँ यहाँ कहिलेदेखि काम गर्दै हुनुहुन्छ?
73 वैशाख 8देखि।
कार्यालय सहयोगी हो तपाईँ?
हो।
अहिले हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव, नाम दर्ता गर्ने ठाउँ भनेको छ। नाम दर्ता गर्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ, खाली छ यहाँ। यो पनि खाली छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि खाली छ। यतापट्टि पनि छ। ब्लड बैङ्क कक्ष छ दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ केही छैन। यो ब्लड कक्ष पनि यस्तै छ। लगत्तै यतापट्टि हामीले परिवार नियोजन सेवा कक्ष भनिएको छ, यहाँ पनि अहिले कोही छैन परिवार नियोजन सेवा कक्षमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुर्सी पनि खाली छ। यहाँ पूर्व प्रस्तुति तथा प्रस्तुति कक्ष लेखिएको छ, उत्तर प्रस्तुति कक्ष लेखिएको छ। दुवै चाबी ढोका लगाइएको छ, यहाँभित्र कोही पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ कोही पनि छैन। हामी कार्यालय प्रमुख प्रशासन कक्षमा जाँदैछौँ। कार्यालय प्रमुख तथा प्रशासन कक्ष भनेर लेखिएको छ, हामी त्यो कक्षमा छौँ। यहाँ कार्यालय प्रमुख पनि हुनुहुन्न, मलाई लाग्छ यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न। र यतापट्टि पनि खाली छ दर्शक महानुभावहरू, यहाँ बेडहरू छ, तपाईँ देख्न सक्नुहुनेछ। ड्रेसिङ तथा इन्जेक्सन कक्ष भनेर लेखेको छ, यहाँ कोही छैन। यो कार्यालय प्रमुखको कक्ष हो यो। यहाँ घडी छ दाइ, घडी भित्ते घडी छैन अहिले। यहाँ देख्न सक्नुहुन्छ कोही पनि छैन। यता हामी जाँदैछौँ। यो औषधि भण्डार कक्ष भनेको छ, यहाँ औषधि भण्डार कक्षमा पनि अब कोही हुने कुरा भएन, यहाँ कोही छैन। बिरामी जाँच्ने ठाउँ भनिएको छ, हामी आउन सक्छौँ? ल,
मेरो बालकुमारी रेग्मी।
के को लागि आउनुभयो?
म स्वास्थ्य चौकी यही दबाईको लागि आएको।
घर कहाँ हो तपाईँको?
मेरो यहीँ पर हो, राक्सीमा।
चेकअप गर्नुभयो?
हजुर।
अब सबै उपचार सकियो?
सकियो, अब दबाई दिनुहुन्छ अनि जाने।
दबाई दिनुहुन्छ। हस् हस्। यहाँलाई स्वागत छ अलिकति।
हजुर नमस्कार, मेरो नाम राधा देवी ढुङ्गाना।
हजुरको शुभ नाम? हजुर यहाँ के हेर्नुहुन्छ
यहाँ अहिले बिरामी हेर्दै हो।
होइन, तपाईँ कुन शाखा?
हजुर, यहाँ मेरो अनमी हो।
अनमी हुनुहुन्छ।
हजुर,
ए, यहाँ कतिजना कर्मचारी? 6 जना हुनुहुन्छ 6 जना हुनुहुन्छ।
6जना कार्यालय सहयोग 6जना। हजुर, 5जना, 2जना सर बिदामा हुनुहुन्छ।
5 जना चाहिँ कहाँ जानु? बिदामा हुनुहुन्छ
हजुर, बिदामा हुनुहुन्छ। अर्को बहिनी दुईजना भनेपछि एउटा चाहिँ उहाँ खरे सहरी क्लिनिकमा लानुभएको छ, एकजना अनमी उहाँ खरे हुनुहुन्छ, 2 महिना भयो उहाँ गएको।
2 जना अहिले। ए हजुर।
एउटा म भएँ, एउटा कासा भयो। एकजना बहिनी चाहिँ आउनुभएको थियो अहेब, भर्खर गर्भवती हुनुहुन्थ्यो, भर्खर म एक फेरि चेकअप गराउँछु भनेर भर्खर निस्किनु भएको।
ए तपाईँ एक्लैले सबैजनालाई हेर्न सक्नुहुन्छ?
खोइ अब आज सक्छु भनेर त्यही पनि छ।
आज मात्रै हो कि सधैँ यस्तो छ?
होइन, आज मात्रै हिजो बहिनी हुनुहुन्थ्यो।
आज मात्रै हो।
प्रशासन प्रमुख आज बिदामा हुनुहुन्छ,
एक हप्ताको बिदा लिनुभएको या चाहिँ सरले, प्रमुखले, अर्को सरले नै बिदा लिनुभयो।
सबैजनाले बिदा लिनुभयो।
हजुर, दुईजनाले बिदा लिनुभयो।
अनि गर्भवती जुन म्याडम हुनुहुन्छ उहाँलाई बिदा दिएर अर्कोले काम गर्नुपर्ने थिएन?
अब अकस्मात पेट दुख्यो भन्नुभयो के अरे, त्यो जाँच
अहिले यहाँ कतिजना बिरामीलाई तपाईँले अटेन्ड गर्नुभयो?
अहिलेसम्म एक यहाँ 2 4 6 8 जना भयो।
8जना।
हजुर।
8जना कस्ता कस्ता प्रकृतिका बिरामी हुनुहुन्छ?
अब 8 जनामा अब यो बिपी चेक धेरै जसो प्रेसर हाईको बिरामीहरू आउनुहुन्छ होइन, त्यो प्रेसर लियो, त्यहाँबाट औषधि दियो, त्यहाँबाट त्यो ग्यास्ट्रिकको रुवाखोकी चिसो।
यदि तपाईँले बाहेक अरू डक्टरले हेर्ने बिरामी आउनुभयो भने के गर्नुहुन्छ?
हजुर। अब उहाँहरू त्यो उहाँ बिरामी त्यो हेर्ने आउनुभयो भनेदेखि आफूले सकेको गर्ने हो कि आफूले दिन मिल्ने।
मतलब तपाईँको क्षेत्रभित्र परेन भने अर्को खालको रोग आयो भने तपाईँले हेर्नुहुन्न, उहाँहरूलाई पठाइदिनु होला।
हजुर हजुर हेर्ने हजुर पठाइदिनुहोस्।
अरू डक्टरहरूले त हेर्नुहुन्छ होला, हेर्नुहुन्छ।
हजुर हजुर
6जना डक्टरमध्ये मतलब तपाईँहरूमध्ये आज जम्मा 2जना मात्रै हुनुहुन्छ।
हजुर हामी त्यो
किन यस्तो भयो होला?
अब किन भन्नाले थाहा हजुर
अब हामीलाई यो प्रश्न बताइदिनु कि 6जना कर्मचारी एकजनाले त तपाईँको कार्यालय सहयोगी मात्रै हो, उहाँले चेकअप गर्नुहुन्न, तपाईँले भनेको कुरा ल्याइदिनु होला, पानी दिनु होला, आफ्नो ठाउँमा छ।
गर्नु। हजुर हजुर
तर 6जना मध्ये 4जना त यहाँ हुनुपर्ने थियो नि, एकजनाले आफूले हेर्नु होइन र?
हुनुपर्ने थियो। अब त्यस्तै कारणवश त्यस्तै परेर उहाँहरूले बिदा लिनुभयो।
ठिक छ, हामीले गर्भवती भएर जानुभएकोलाई पनि हामी केही भन्दैनौँ, तर अरू प्रमुख प्रशासकीय सर लगायतका अरू सरहरू हुनुहुन्छ, उहाँहरूले छुट्टी लिएर यसरी बस्नुपर्ने हो, यसरी पाउने अधिकार छ
हजुर भन्नु। हजुर हजुर अधिकार अब उहाँ बहिनी हुनुहुन्थ्यो, अब हेर्ने हुनुहुन्थ्यो, त्यही हुनाले उ गर्न।
होइन? हामी मान्यौँ उहाँ सुत्केरी हुनुहुन्छ, ठिक छ, अरू 3जना तपाईँसँग 2जना हुनुभयो, अरू 4जना त हुनुभयो, एकजना त हुनुहुन्छ हामीसँग, होइन?
हजुर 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 हुनुहुन्छ। हजुर।
अब हामीलाई अन्त्यमा यो बताइदिनुहोस् कि अब तपाईँको जति पनि यहाँ आउनुहुन्छ बिरामीहरू, उहाँहरूले उपचार पाउनु भएन अथवा उहाँ डक्टरहरू नभएको कारण उपचार पाउनु भएन भने त्यसको जिम्मेवारी कसको?
अब डक्टर नभएर जिम्मेवारी लिने त अब
तपाईँले सक्दिनँ भनेर पठाइदिनु भयो भने के हुन्छ?
मैले त अब मैले हेर्ने केस हेर्ने हो, मैले हेर्ने अब मैले अब गर्भवती, अब त्यो सामान्य गर्भवतीहरू आयो भने गर्भवती जाँच हो होइन।
के के हेर्नुहुन्छ तपाईँ?
त्यसपछि अब सामान्य रुवाखोकी यस्तो आएकोलाई बिपी प्रेसर चेकहरू गर्ने त्यही नै हो।
हजुर, अब उहाँ सरहरूले चाहिँ के के हेर्नुहुन्छ?
उहाँहरूले अब बच्चाहरूको बिमारीहरू अब कस्तो, अब बच्चाको त सरहरूले उ गर्ने कुरो भयो, अब निमोनिया भएको नभएको, निमोनिया भयो नभएको हामीले पनि छुट्याइन्छ, अझ सरहरूले अझ बढी मात्रा छुट्याउने कुरो भयो के अरे।
छुट्याउनुहुन्छ
अब सानो बच्चाहरूको
दुईजनै सरहरूले त्यही हेर्नुहुन्छ।
यहाँ उपचारहरू अब डट्सको बाहिरबाट आएको डट्सको केसहरूलाई पनि के अरे औषधि वितरण गरिन्छ। अब सामान्य प्राथमिक उपचारहरू भयो, अब गर्भवती चेक, परिवार नियोजन, गर्भवती जाँचमा चाहिँ सुरक्षित मातृत्व भयो, परिवार नियोजन, पोषण लगायतको सबै हुन्छ।
र एकजना कार्यालय सहयोगी हुनुहुन्छ भने एकजना यहाँ उपचार गरिरहनु भएको छ। देशको विभिन्न क्षेत्रहरूमा स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील क्षेत्रहरूमा जुन अहिले पछिल्लो समय अनियमितता भइरहेको छ, त्यसै विषयमा हामी आज वडा नम्बर 2 वालिङ नगरपालिकाको वडा नम्बर 2 मा छौँ र त्यसको स्वास्थ्य चौकीमा रहेर कुराकानी गरिरहेका छौँ। हामीले वडा कार्यालय मुनि रहेको यो स्वास्थ्य चौकीमा छड्के हान्दै गर्दाखेरि यहाँको अवस्थाबारे तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ भइरहेको अनियमितताबारे, यहाँ भइरहेका यस्ता प्रतिक्रियाहरूबारे हामी पक्कै पनि यहाँका प्रशासन प्रमुख, यहाँका वडा अध्यक्ष लगायतका वालिङ नगरपालिकासँग पनि हामी सोध्नेछौँ। यसको जिम्मेवारीको यहाँ एउटा डाक्टरले मात्रै सबै मानिसहरूलाई सबै प्रकृतिको रोग हेर्न कदापि सक्दैन। कृष्णप्रसाद अर्याल यहाँको प्रशासन प्रमुख अथवा यहाँको स्वास्थ्य प्रमुख हुनुहुन्छ, धनुवासे स्वास्थ्य चौकी वडा नम्बर 2 वालिङ नगरपालिकाको। हामीले उहाँलाई फोन गर्दैछौँ। कति दिन भयो उहाँ बिदा बसेको? एक हप्ता भने। सर नमस्ते,
हजुर नमस्ते।
कृष्णप्रसाद सर बोल्दै हुनुहुन्छ?
हजुर
सर म वालिङ टेलिभिजनबाट निर्विक नारायण बोल्दैछु सर।
हजुर भन्नु।
म अहिले तपाईँको धनुवासे स्वास्थ्य चौकीमा थिएँ सर, तपाईँ यहाँको प्रमुख हुनुहुन्छ भनेर तपाईँलाई फोन गरेको छु
ए हजुर हजुर।
सर। तपाईँको यहाँ चाहिँ 6जना कर्मचारीहरू हुँदो रहेछ, डक्टरहरू 4जना 5जना, तपाईँसँग 5जना लगायत एकजना कार्यालय सहयोगी 6जना हुँदो रहेछ। अहिले चाहिँ एकजना मात्रै डक्टर हुनुहुन्छ नि सर, खास के हो र कारण? अझ
ए म त बिरामी भएर बिरामीमा आएको छु के अरे।
ए तपाईँ बिरामी हुनुहुन्छ, बिदामा हुनुहुन्छ भन्ने थाहा त थियो सर, तर पनि सोधेको सर, तपाईँलाई जानकारी छ कि छैन भनेर।
ए छ सर, म बिरामी भएर यहाँ बिदामा छु। अनि अरू सर अर्को सर हुनुहुन्थ्यो के अरे, अब कता जानुभएको छ अब त्यो
तपाईँलाई जानकारी छैन सर?
बिहामा जाने भन्दै हुनुहुन्थ्यो।
सर यहाँ एकजना मात्रै अथवा भनौँ यहाँ जसले हेर्छ हेरचाह गर्छ बिरामीहरूलाई एकजना मात्रै हुनुहुन्छ, उहाँले सबै कुराहरू हेर्न त सक्नुहुन्न होला नि सर?
त्यही त नि, अब गाह्रो छ, म बिरामी भएर
तपाईँहरू 6 जना मध्ये एकजनाले मात्रै हेर्ने हो र सर, उहाँले मात्रै सबै प्रकृतिको बिरामीहरू चेकअप गर्न सक्नुहुन्न भनेर त उहाँले हामीसँग भन्नुभएको छ। यस्तो पनि हुन्छ र सर?
त्यही त नि, त्यो हुँदैन। म अब अकस्मात बिरामी भएर आउनु पर्यो, म काठमाडौँबाट
होइन, तपाईँको हामीले केही भनेको छैन, तपाईँ बिरामी हुनुहुन्छ, उपचार गर्नु पऱ्यो सर। अन्य बिरामी नभएकाले त यहाँ डक्टर त हेर्नु पऱ्यो। तपाईँ बिरामी हुँदाखेरि उहाँहरूले हेर्ने त होला नि त सर यहाँ।
त्यही त नि, अर्को सर हुनुहुन्थ्यो कि सर, आज अब इमर्जेन्सी भएर अब जानुभयो होला।
सर डक्टरको बिरामीको उपचार इमर्जेन्सी कि तपाईँहरूको बिहा इमर्जेन्सी सर?
आज त्यस्तो परेको हो। बिरामी त बिरामी हेर्नु पऱ्यो नि सर, बिरामी हेर्नु पर्यो।
अब तपाईँहरूको छजना मध्ये जम्मा एकजनाले मात्रै यहाँ चेकअप गराइरहनु भएको छ सर, जुन एकजना म्याडम हुनुहुन्छ।
हजुर, अरू आउनु पर्ने हो पाइँदैन सर, यस्तो पाइँदैन।
त्यस्तो हुन पाइन्छ कि पाइँदैन सर? किन भयो त सर फेरि?
त्यस्तो अब समयवश अब यस्तो भयो होला सर। अब म यता भएँ सर, अब कता बिहा त
ठिक छ सर, हामी तपाईँलाई यस विषयमा फेरि पनि सोध्नेछौँ सर। यस विषयमा जानकारी तपाईँलाई छ कि छैन भनेर फोन गरेका हौँ। अब के हुन्छ सर, उहाँहरूलाई एकजना मात्रै अनमीले यहाँ चेकअप गरिरहनु भएको छ, उहाँको कार्यक्षेत्रभित्रका मात्र चेकअप गर्नुभएको छ। यहाँ हामीले देखिरहेको छौँ 4-5 जना उपचारको लागि आउनु भएको छ यहाँ। अब उहाँहरूलाई के हुन्छ सर?
चेकअप अब त्यो अर्को म्याडम पनि हुनुपर्ने हो, कता जानुभएको थियो। म अब आएँ।
दर्शक महानुभावहरू, हामी धनुवासे स्वास्थ्य केन्द्र वडा नम्बर 2 मा छौँ र त्यहीबाट अहिले वडा कार्यालय माथि भनेर लेखिएको छ, यसको ठिक माथिपट्टि वडा कार्यालय छ। हामी त्यहाँ जाँदैछौँ र वडा अध्यक्षसँग पनि यस विषयमा सोध्नेछौँ। हामी वडा नम्बर 2 वालिङ नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा जाँदैछौँ र वडा अध्यक्षसँग पनि हामी सोध्नेछौँ यस विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँको वडा कार्यालय नजिकै स्वास्थ्य चौकी छ, 6 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ, 6 जना मध्ये अहिले एकजनाले मात्रै चेकअप गरिरहनु भएको छ, यस्तो हुन्छ?
त्यस्तो नहुन पर्ने हो। अब कृष्ण र सर चाहिँ अब मलाई जानकारी गराएर बिदामै बस्नुभएको हो, उहाँबाट स्वीकृति लिएर बस्नुभएको हो। अब यहाँ के छ भने कर्मचारीहरूले अब हामीले हेर्ने कुरा भन्दा पनि हामीले हेर्छौँ, नहेर्ने पनि होइन। हामी काम पहिला कुरा त हामी काममा यता पनि व्यस्त हुन्छौँ होइन, उताको इन्चार्जले गरिराखेको हुन्छ भन्ने कुरा हुन्छ। तर पनि त्यहाँ के छ भने केही कर्मचारीहरूले यो के जनप्रतिनिधिहरूलाई अटेर गरेको अवस्था छ र हामीलाई को को बिदामा बस्यो भन्ने कुराहरू हामीलाई जानकारी हुँदैन। उनीहरू आफ्नो सम्बन्धित हाकिमलाई उनीहरू जानकारी गराउने, तर हामी वडा अध्यक्ष, त्यसको म सञ्चालक समितिको अध्यक्ष पनि हुँ, त्यो चाहिँ हामीलाई जानकारी हुँदैन।
अब 6 जना मध्ये एकजनाले भनिसकेको छु मैले चेकअप गरिरहनु भएको छ, उहाँको आफ्नो क्षेत्रभित्रको मात्रै चेकअप गर्नुहुन्छ।
त्यस्तो गर्नु हुँदैन थियो, कमसेकम हामीलाई जानकारी हुनुपर्छ। यो भयो त्यो हामी कर्म अब यसलाई अब म आफै बसेर त्यसलाई सुधार गर्छु।
अब चाहिँ के हुन्छ?
अब किनभने यो मुख्य जुन स्वास्थ्यमा हेर्ने मान्छेहरू एकैचोटि बिदा बस्न हुँदैन थियो, गलत हो, अथवा बिदा बस्नु कारणसहित चाहिँ हामीलाई खोल्न पर्ने थियो, त्यो भएको छैन।
चारैजना 12:30 बजे आउँदाखेरि उपचारको लागि 4-5 जना लाइनमा हुनुहुन्छ।
अब एउटा कुरा के छ भने कहिलेकाहीँ उहाँहरू चाहिँ यो गाउँ गाउँमा उहाँहरू स्वास्थ्य उपचार गर्न जानुहुन्छ,
होइन, हामी उहाँलाई फोन गरिसक्यौँ, उहाँको प्रमुख सरलाई पनि फोन गरिसक्यौँ, सर एकजना सरलाई, उहाँले चाहिँ म बिरामी छु अथवा बिदामा छु भन्नुभएको छ, बाँकीजना गाउँमा हुनुहुन्न, बिदामा हुनुहुन्छ।
यो दुर्भाग्य हो, हामीलाई जानकारी नहुनु दुर्भाग्य हो, अटेर गरे हो।
अब वडाले चाहिँ
अब वडाले एक्सन लिन्छ,
के गर्नुहुन्छ?
अब एक्सनले अब हामीलाई ठाडो कारबाही गरी रातो चिन्ह लगाउने कारण त हामीलाई अधिकार छैन। तर यिनीहरूलाई अब अनुशासनमा राखेर अब बिदा बसे पनि अप्ठ्यारो बिदा बस्नुपर्छ, बस्दाखेरि आलो पालो राखेर मात्रै अब यो काम गरिन्छ।
तपाईँकै वडा कार्यालयको मुनि नै यस्तो दुर्भाग्य भेटिनु राम्रो कुरा हो त सर?
यो नराम्रै कुरा हो। अब हिजो अस्ति बिदा थियो, म पनि त्यति अब त्यही त मलाई जानकारी नै नगर्नु भनेको अब हामीलाई पेलेकै हो। अब तपाईँलाई भनिसकेँ मैले होइन, हामीलाई यिनीहरूले अलिकति हेपा, यो हामीलाई कर्मचारीले जहाँ पनि यो स्वास्थ्य भयो, शिक्षा भयो, नगद जति यिनीहरूले आफै विभाजन गरेर आफै बाँड्छन्। हेर्नु, जब उधारो पऱ्यो पैसा यिनीहरू सिद्धि पैसा भएन भने विभिन्न बाहना बनाएर पैसा पनि फेरि हामीसित पनि माग्छन्। हामीले पनि यसमा लगानी गर्ने, खर्च गर्ने हामीले गरिराखेका छौँ, तर पनि हामीलाई कर्मचारीले नटेरेकै हो।
अहिले त हामी आएर थाहा पायौँ, हामी नआउँदा पनि त यस्तो भइरहेको थियो होला, तपाईँहरूले निगरानी गर्नु।
प्रायः त मैले तल हेर्ने गर्ने गर्थेँ, आज पहिला 10 बजे आउने बित्तिकै पहिला स्वास्थ्यमा हेर्ने, के हेर्ने, दायाँ बायाँ के छ, अनि औषधिको रिपोर्ट के छ, औषधि छ छैन, सबै कुराहरू मैले सधैँ निगरानी गर्ने हो। तर कहिलेकाहीँ यहाँ मान्छेहरू समयमा आएर चाहिँ यहाँ सेवाग्राहीहरूले अब अत्याएपछि अब आफ्नो ठाउँमा पनि बस्नुपर्ने भएको हुनाले अब त्यो आज चाहिँ मैले त्यहाँ नहेरेकै हो। अब यसलाई तत्काल मैले मिटिङ बोलाउँछु लगत्तै। यो हाम्रो कृष्ण सर आउने बित्तिकै, हाम्रो इन्चार्ज आउने बित्तिकै मिटिङ बोलाएर अब प्रत्येक यसको चाहिँ रुट बनाएर चाहिँ यसको सबै जानु पऱ्यो, इन्फर्मेसन दिने काम मैले गर्छु। अब भन्नु तपाईँहरू आइदिनु भयो, यो विषयमा हामीलाई चाहिँ पनि हामीलाई पनि सजग गराउनु भयो, हामी सुधारिन्छौँ र उहाँलाई पनि सुधारिनु मौका दिनुभयो। यसको लागि आएर हाम्रा कमजोरीहरू औँलाइदिएको धन्यवाद।
दर्शकबिन, हामी त्यही स्वास्थ्य चौकीकै विषयमा रिपोर्टिङ गरिरहेका छौँ र हामीले वडा अध्यक्षसँग पनि सोधिसकेका छौँ र अब हामी यस विषयमा वालिङ नगरपालिकाका स्वास्थ्य संयोजकसँग पनि कुराकानी गर्नेछौँ। के छ अवस्था? बिहान 10 बजेदेखि 5 बजेसम्म सबै कर्मचारीहरू अफिसमा हुनुपर्नेछ भनेर सरकारले नियम पनि बनाएको छ। यही माघ 16 गतेदेखि 5 बजेसम्म खुल्नुपर्ने भनेको पनि छ। तर यहाँ चाहिँ 12:30 बजे नै एकजना कर्मचारी बाहेक अरू नभएको अवस्था भइसके पछाडि, आइसके पछाडि अब के हुन्छ भनेर हामी त्यहाँ सोध्नेछौँ। दर्शक महानुभावहरू, स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पनि यस्तो लापरवाही किन हुने गर्दछ? बारम्बार हामी यसै विषयमा आवाजहरू उठाइरहेका छौँ, कुराहरू गरिरहेका छौँ, तर पनि सुनिदिने कसले, हेरिदिने कसले? वडा अध्यक्षहरू पनि भन्नुहुन्छ कि हामीलाई कर्मचारीले टेरेन। यस्तो पनि हुन्छ, कर्मचारीले टेरेन भने निवेदन कहाँ दिनुभयो, उहाँ कुन कर्मचारीले टेरेनन् भनेर कसलाई भन्नुभयो, के छ प्रमाण, के हुँदैछ, कसरी अगाडि बढ्दैछ, के यसरी नै चल्ला? हामी यस विषयमा कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा ल्याएका छौँ वालिङ नगरपालिकाका स्वास्थ्य सहसंयोजक मणि पङ्गेनी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मणिजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर, धन्यवाद।
सर, हामीले तपाईँलाई जानकारी पनि गराएका थियौँ धनुवासे जुन स्वास्थ्य चौकीको दिनको 12 बजे 12:30 बजे हामी त्यहाँ पुग्दा 6 जना कर्मचारीमध्ये 2 जना मात्रै भेटिएका थियौँ। एकजना कार्यालय सहयोगी हुनुहुन्थ्यो र एकजना जुन अनमी हुनुहुन्थ्यो, अनि अरू बाँकी हुनुहुन्थेन। यस्तो पनि हुन्छ र सर?
अब त्यस्तो नहुनु पर्ने हो।
हजुर, किन भयो सर?
त्यहाँ हाम्रो 6 जना कर्मचारीको दरबन्दी छ, जसमध्येमा एकजना हाम्रो वालिङ नगरपालिकाले वार्ड नम्बर 1 को स्वास्थ्य संस्थामा काजमा खटाएको अवस्था हो।
हजुर हजुर
एकजना घर बिदा लिएर बस्नुभएको अवस्था, त्यहाँको स्वास्थ्य संस्था प्रमुख घर बिदा लिएर बस्नुभएको अवस्था हो।
हजुर, कृष्ण सर। हजुर,
अरू सम्पूर्ण कर्मचारीहरू त्यहीँ हुनुपर्ने अवस्था हो सर।
बाँकी 3 जना त्यहाँ हुनुपर्ने अवस्था थियो होइन र सर?
हजुर, अरू बाँकी 3 जना त्यहीँ हुनुपर्ने हो। एकजना, दुईजना अहेब र एकजना अनामी चाहिँ त्यहीँ हुनुपर्ने अवस्था हो।
तर किन हुनु भएन त सर? दिनको 12:30 बजे एकजनाले मात्रै उपचार गर्नु भएको छ, जहाँ कि त्यहाँ उपचार गर्ने अन्य मानिसहरू पनि लाइनमा हुनुहुन्थ्यो हामी जाँदा।
खै हामी त्यहाँ जाँदाखेरि अब हामीले त त्यस्तो खालको फेला पारेका छैनौँ सर।
हजुर
हामी वालिङ नगरपालिकामा पनि हाम्रो मेयर साहब र हाकिम साहबको आदेशबाट हामी सबै 14वटै स्वास्थ्य संस्थामा पुगिरहेछौँ।
हजुर
अब पुग्दा हामीले त्यस्तो फेला पारेका चाहिँ छैनौँ।
हजुर।
अनि अब हजुरहरू जाँदाखेरि त्यो भएछ। अब हामी यसको विषयमा राम्रोसँग बुझ्छौँ सर।
अनि सर अर्को कुरा के छ भने त्यहाँ कर्मचारीहरूले जनप्रतिनिधिलाई नै नटेरेको भन्ने गुनासो वडा अध्यक्षले नै गर्नुभएको छ नि सर, यस्तो पनि हुन्छ र?
यो विषयमा वार्ड अध्यक्षले पनि आफ्नो काम कर्तव्य र अधिकार के हो भनेर नबुझेको अवस्था होला सर।
हजुर
किनकि वार्ड अध्यक्ष भनेको व्यवस्थापन समितिको अध्यक्ष हो।
हजुर।
यदि कुनै पनि कर्मचारी कार्यालयमा आएन भने रातो लाउने अधिकार, हाजिर रजिस्टरमा रातो लाउने अधिकार उहाँलाई छ। उहाँ माथि बस्नु भएको छ, तल स्वास्थ्य संस्था छ। अब त्यो भन्नु उहाँले नमिल्ने हो भन्ने लाग्छ मलाई।
अब समयमा
किनकि कुनै कर्मचारी आएन भने उहाँले रातो लाउन मिल्छ, त्यसको आधारमा हामीले यहाँबाट कारबाही गर्न मिल्छ नगरपालिकाबाट।
उहाँले तपाईँलाई जानकारी गराउनु भयो कि गराउनु भएन सर तपाईँहरूलाई?
उहाँले नगरपालिकाबाट फागुनको 1 गतेसम्मको लागि बिदा स्वीकृति गराएर जानुभएको छ सर।
अन्य 2 जना कर्मचारी त त्यहाँ खाली हुनुपर्ने हो नि सर, उहाँहरू त्यहाँ देखिने।
उहाँहरूले चाहिँ जानकारी गराउनु भएन। कार्यालय प्रमुख कृष्ण अर्याल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ फागुन 1 गतेसम्म बिदा लिएर जानुभएको छ।
हजुर हजुर
अन्य कर्मचारीहरूको विषयमा हामीसँग जानकारी गराउनु भएको छैन।
सर, तर हामीले 12 बजेर 30 मिनट जाँदा त्यहाँ पुगेका थियौँ, त्यहाँ एकजना मात्रै हुनुहुन्थ्यो कर्मचारी। तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने देखिरहनु भएको छ होला, उहाँ मात्रै हुनुहुन्थ्यो, अन्य दुईजना हुनुहुन्थेन। अब तपाईँहरूलाई जानकारी छैन भने पछाडि अब के हुन्छ सर?
अब त्यो भइसकेपछि अब हामी नगरपालिकाको तर्फबाट यहाँको मेयर साहब र हाकिम साहबसँग सल्लाह गरेर हामी उहाँलाई स्पष्टीकरणको पत्र तयार गर्छौँ सर।
हजुर हजुर, ठिक छ सर।
र हजुरले जानकारी गराइदिनु भएकोमा हजुरलाई हार्दिक धन्यवाद सर।
तपाईँहरूले जुन एक्सन लिनुहुन्छ त्यस विषयमा हामी फलोअप गरिरहनेछौँ। यस्ता अन्य क्षेत्रहरूमा पनि हुन सक्छन्, हामी पनि जानकारी गराउनेछौँ र अपडेट गरिरहनेछौँ। र जहाँसम्म हामीलाई लाग्छ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्तो खेलवाड नहोस् भन्ने हिसाबले नै हामीले यो उठाएका हौँ सर। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिकाका स्वास्थ्य सहसंयोजक मणि पङ्गेनी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र 6 जना कर्मचारी मध्ये एकजना सरुवामा हुनुभएको र बाँकी एकजनाले बिदा लिएको कारण र अन्य दुईजना उपस्थिति नभएको जानकारी नै उहाँहरूलाई नभएको छ र उपस्थित नहुनुको कारण स्पष्टीकरण माग्ने र त्यही अनुसारको एक्सन लिने उहाँले बताउनु भएको छ। यस्ता धेरै क्षेत्रहरूमा छन्, तपाईँहरूका गाउँठाउँमा पनि स्वास्थ्य क्षेत्रमा यस्तै गतिविधिहरू भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। स्वास्थ्य क्षेत्रमा मात्र नभएर विभिन्न क्षेत्रहरूमा, सरकारी क्षेत्रका विभिन्न क्षेत्रहरूमा यस्ता घटना गतिविधिहरू भइरहेका छन्। समयमा अझ हामीले प्रश्न के पार्न चाहन्छौँ भने माघ 16 गतेदेखि नेपाल सरकारले स्वास्थ्य सेवा क्षेत्रमा काम गर्ने सबै स्वास्थ्य चौकीहरू 5 बजेसम्म अनिवार्य रूपमा खुल्न पर्नेछ भनिएको छ, तर यहाँ 12:30 बजे नै कर्मचारीहरू भेटिएका छैनन्। यस्तो धेरै ठाउँमा छ, हामी देखाउनेछौँ। तर 5 बजेसम्म अहिले कतिपय ठाउँमा 4 बजे कर्मचारीहरू स्वास्थ्य चौकी बन्द गरेर जाने अवस्था छ। यदि 5 बजेसम्म उहाँहरू बस्नु भएन भने पनि तपाईँहरूले आफ्नो गाउँठाउँ वरिपरि भएका स्वास्थ्य चौकीहरूमा निगरानी राख्नुहोला र उहाँहरूसँगको जुन 5 बजेसम्म नबस्नेहरूसँग पनि सम्पर्क गरेर बसिदिनुहोस् अथवा 5 बजेसम्म तपाईँहरूको नियम हो, तपाईँहरूले बस्नै पर्छ भनेर झकझकाउने काम गर्नुहोला। यदि तपाईँहरूलाई पनि मान्नुहुन्न भने 063 440 069 को बाटो खुल्ला छ, जति बेला पनि तपाईँहरूले फोन गरेर हामीलाई जानकारी गराउनुहोस्। हामी अपडेट गर्नेछौँ, प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गर्नेछौँ, किन त जनताको सेवामा लागि परे पछाडि पनि काम गर्न सक्नुहुन्न भन्ने विषयमा सोध्नेछौँ। भन्दै अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रममा विश्रामपछि र तपाईँहरूले हामीलाई वालिङ टेलिभिजन एचडीबाट कार्यक्रम पर्दाफास हेरिरहनु भएको छ र कार्यक्रम पर्दाफासमा हामीले विभिन्न विषयवस्तुहरूसँग रहेर जनसरकारसँग प्रत्यक्ष सम्बन्ध रहेका विषयवस्तुलाई उठान गरिरहेका छौँ। तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता जिज्ञासाहरू, गुनासाहरू र प्रतिक्रियाहरू छन् हामीप्रति र तपाईँहरूको गाउँठाउँमा कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने पनि हामीलाई सम्पर्क गरेर जानकारी गराउन सक्नुहुनेछ। यदि राम्रा विषयहरू छन् भने पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा ती अपडेट गर्नको लागि तपाईँहरूको गाउँठाउँमा आउनेछौँ र अपडेट गर्नेछौँ, देखाउनेछौँ कि उदाहरणीय कामहरू छन् भनेर। यदि कुनै पनि समस्याका कामहरू छन्, वर्षौँदेखि हुन सकिरहेका छैनन्, जनप्रतिनिधिहरूले ती कामहरूलाई अवहेलना गरिरहेका छन्, कर्मचारीहरूले टेरिरहेका छैनन्, लगायतका भ्रष्टाचारहरू भइरहेको छ, कतिपय ठाउँमा भूकम्प पीडितहरूले घर बनाइसके पछाडि पनि ती घर बनिसकेका घरहरूमा पनि राहत नपाएको अवस्था हुनसक्छ। विभिन्न कारणहरू, विभिन्न कुराहरू देखाएर ती घरमा तपाईँहरूलाई शास्ति दिइरहेको हुनसक्छ। अन्य क्षेत्र लगायतका वैदेशिक रोजगारी लगायतका हरेक क्षेत्रहरू हुनसक्छ। हामीलाई जानकारी गराउनुहोस् 063 440 069 को बाटो भएर हामीले सम्बन्धित व्यक्तिसँग त्यस विषयमा जवाफ माग्नेछौँ र सम्बन्धित व्यक्तिले के भन्छ अथवा के भन्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई यसै विषय यही कार्यक्रम मार्फत हामीले देखाउनेछौँ र जहाँसम्म पूर्णतया हामी समस्याको समाधान गर्न लागि पर्नेछौँ भन्दै आजको लागि अर्को विषयवस्तु। हामीले भर्खरै मात्र वालिङ नगरपालिका वडा नम्बर 2 को धनुवासीमा रहेको स्वास्थ्य चौकीको बारे देखाएका थियौँ, जहाँ कर्मचारीले जनप्रतिनिधिहरूलाई ठेरेका छैनन् भन्ने गुनासो पनि आइरहेको छ र हामी ठिक 12:30 त्यहाँ पुग्दा 6 जना कर्मचारीमध्ये 2 जना मात्र हुनुहुन्थ्यो भन्ने विषयमा देखायौँ। तर वालिङमा जस्तै समस्या पर्वतमा पनि रहेको छ। पर्वतको कुस्मा नगरपालिकामा रहेको पर्वत जिल्ला अस्पतालमा औषधिका अभावका कारण अहिले उपचार हुन सकिरहेको छैन। नियमित उपचार हुनबाट बिरामीहरू वञ्चित भइरहेका छन्। सामान्य प्राथमिक उपचार समेत हुन नसकेर बिरामीहरू अहिले अस्पतालबाट फर्किरहेको अवस्था छ र हामीलाई त्यस विषयमा गुनासो आएको छ। पर्वतबाट हाम्रा टिभी जर्नालिस्ट महेन्द्र जीसीले पठाएको यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग कुराकानी गरौँ। अहिलेको लागि यो रिपोर्ट।
बिरामी भएपछि उपचार गर्न जाने भनेको अस्पताल हो। अस्पताल पुगेपछि उपचार हुन्छ, औषधि पाइन्छ र बिरामी निको हुन्छ भन्ने विश्वास सबैमा छ। बिरामी मानिसहरू अस्पतालको शैय्याबाट औषधिको याचना गरिरहेका हुन्छन्, तर अस्पताल नै औषधिको अभाव भए पनि सामान्य उपचार समेत हुन सक्दैनन्। हो, पर्वत जिल्ला अस्पताल कुस्मामा पछिल्ला दिनहरूमा यस्तै घटना देखिन थालेका छन्। सामान्य प्राथमिक उपचार समेत अस्पताल मार्फत हुन नसकेपछि बिरामीहरूले सरकारी अस्पताल मार्फत शास्ति पाउँदै आएका छन्। जिल्लाभरिको मुख्य अस्पतालमा नै औषधिको अभाव भएपछि गाउँ गाउँदेखि आएका बिरामीहरूले शास्ति मात्र पाएका छैनन्, प्राथमिक उपचार समेत नपाएका हुन्। जिल्लाको मुख्य जिम्मेवारी सम्हालेको सरकारी अस्पताल बिरामीप्रति सामान्य संवेदनशील बन्न नसकेको बिरामीहरूले बताएका हुन्। शुक्रबार बिहान कुस्मा नगरपालिका वडा नम्बर 7 का बाबुराम पौडेलको पेटमा समस्या देखिएपछि अस्पताल पुग्दा अस्पतालका डाक्टरहरूले औषधि नभएको भन्दै बिरामी फिर्ता पठाएका हुन्। बिरामीका परिवार अनुसार एका बिहानै पौडेलको पेटमा समस्या देखिएपछि अस्पताल पुर्याइएको हो। बिरामीको लागि आवश्यक औषधि नै नभएको भन्दै अस्पतालले फिर्ता पठाएपछि सरकारी अस्पतालको सर्वसाधारणमा चासो घटेको छ। अस्पताल हाताभित्रै दुईवटा फार्मेसी भएको भए पनि कुनै पनि फार्मेसीमा औषधि नभएको पाइएको हो। अस्पतालका स्टोर प्रमुख नारायण रिमालले स्टोरमा भएसम्म औषधि उपलब्ध गराएको बताउनुभयो।
अवस्थाहरू भनेको त जहाँ पनि त्यही नै हो, जनताले नै खाने औषधि हो त्यो। र निःशुल्कका औषधिहरू हामीसँग छ भने दिएको अवस्था हो, त्यो पनि अब धान्न सक्ने अवस्था हाम्रो छैन।
चिकित्सकको रोहबरमा बिक्री गर्नुपर्ने खालको औषधि भएका कारण पनि औषधि नभएको हुन सक्ने पर्वत जिल्ला अस्पतालका विकास समितिका अध्यक्ष गोविन्द पहाडीले बताउनुभयो। साझा औषधि बिक्री केन्द्र र अस्पताल विकास समितिको आफ्नो फार्मेसी भएको भए पनि औषधि नपाएपछि बिरामीहरू रिफर हुँदै आएका छन्।
दर्शक महानुभावहरू, हरेक क्षेत्रमा अनियमितता छ, तर काम हुन सक्ने क्षेत्रमा अनियमितता किन गर्ने? शिक्षा र स्वास्थ्य जस्तो क्षेत्र, संवेदनशील क्षेत्रमा हामी किन यति धेरै कमजोर बनिरहेका छौँ? हामीले बारम्बार यही भनिरहेका छौँ। हामीले विभिन्न रिपोर्टहरू बजाउने क्रममा स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील क्षेत्रको लागि हामीले निकै प्राथमिकता रूपमा हेरिरहेका छौँ। यसै विषयमा पर्वतको कुस्मामा रहेको पर्वत जिल्ला अस्पतालमा औषधिको अभावका कारण जुन त्यहाँका जनताहरूले अथवा बिरामीहरूले स्वास्थ्य भोगिरहेका छन्, त्यसै विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ पर्वत जिल्ला अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पहाडी। गोविन्दजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हस्, धन्यवाद।
सर, अब पर्वतको जिल्ला अस्पतालमै औषधि नभएर बिरामीहरू फर्किरहेको भन्ने कुरा छ, तपाईँलाई यस विषयमा जानकारी छ कि छैन सर?
होइन, त्यस्तो औषधि नभएर फर्केको भन्ने होइन। अब हाम्रो नेपाल सरकारले निःशुल्क जुन औषधिहरू उपलब्ध गराएको हुन्छ अस्पतालमा, त्यो औषधि निरन्तर हामीले उपलब्ध गराइराखेकै छौँ र हाम्रो अस्पताल व्यवस्थापन समितिले आफ्नै लागतमा, आफ्नै लगानीमा चाहिँ फार्मेसी पनि सञ्चालन गरिराखेको छ।
त्यहाँ पनि औषधि उपलब्ध हुन्छ। र त्यति मात्रै होइन, पर्वत जिल्ला अस्पतालको परिसरभित्रै साझा औषधिको समेत फार्मेसी छ। त्यो हिसाबले चाहिँ औषधि अभाव भएको नभएको भन्ने कुरा त खै हामीलाई त जानकारी छैन, त्यस्तो नहुनुपर्छ।
तपाईँको स्टोर प्रमुख नारायण रिमाल समथिङ सरले भन्नुभएको छ कि हामीसँग औषधिको अभाव छ र त्यहाँका उपचार गर्न आउने जुन बिरामीहरू हुनुहुन्छ उहाँले पनि त्यही गुनासो गर्नुभएको छ कि प्राथमिक उपचार समेत उहाँहरूले नपाएर फर्केको अवस्था छ। हामीले भर्खरै मात्रै देखाएको छौँ सर।
यस्तो होला, त्यो त अभाव भनेको के हो भने अब अहिले चाहिँ अब यो राज्य सङ्क्रमणकालीन जुन अवस्थामा छ नि, अब खास के भएको छ भने अब अस्पताल पहिला अहिले निर्णय हुनु पूर्व चाहिँ सम्बन्धित पालिकामाले सञ्चालन गर्ने भन्ने थियो, तर पछि नेपाल सरकारको निर्णयअनुसार प्रदेशको मातहत गए जिल्लाका अस्पतालहरू।
हजुर
तर यो वर्ष चाहिँ यता प्रदेश सरकारले प्रदेशको मातहत लिए पनि बजेट चाहिँ नगरपालिकामा गएको कारणले सम्बन्धित नगरपालिका मार्फत औषधि खरिद गर्नुपर्ने केही बजेट चाहिँ नगरपालिकामा पुग्ने गएको कारणले गर्दाखेरि चाहिँ सरकारी प्रक्रिया पुरा गरेर नगरपालिका मार्फत ल्याउनलाई ढिलो केही हुन गएको चाहिँ हुनसक्छ कुनै कुनै आइटमहरू, तर त्यस्तो टोटल अभावै भएको, अब सेवा नै अवरुद्ध भएको भन्ने कुरा चाहिँ होइन।
सर, तपाईँले यसो भनिरहँदा तपाईँ त्यहाँ नपुगेको र निगरानी नगरेको हो कि भन्ने लागिरहेछ हामीलाई, के भन्नुहुन्छ यस विषय?
होइन, म त लगभग दैनिक जसो नै अस्पतालमै छु। हामी अब औषधिको मात्रै कुरा नभएर अब अरू त्यहाँ हामीले उपलब्ध गराइरहेका सेवाहरूलाई कसरी थप प्रभावकारी बनाउन सकिन्छ, एक्सरे र ल्याबबाट अहिले जुन जुन सेवाहरू पर्वत जिल्ला अस्पतालबाट सञ्चालनमा छन् त्योभन्दा थप सेवाहरू थप्नका लागि समेत हामी विभिन्न स्रोतहरू, सम्भावनाहरू खोज्ने, आर्थिक स्रोतहरू खोज्ने, जुटाउने कुरामै लागिरहेका छौँ।
तपाईँले यसो भनिरहनु भएको छ, हामीले भिडियोमा देखाइरहेका छौँ जहाँ बिरामीहरूले गुनासो गरिरहेका छन् कि प्राथमिक उपचार समेत नभएर औषधि नभएकै कारण हामी फर्किरहेका छौँ भन्ने हुन्छ। तपाईँहरूले नगरपालिकाले औषधि किनेर भन्नुभएको छ।
यस्तो हुनसक्छ, अब औषधि मात्रै नभएर अब तपाईँलाई रियालिटी चाहिँ बताउनुपर्छ। त हाम्रो व्यवस्थापन समितिको कारणले भन्दा पनि अब नेपाल सरकारसँग हाम्रो पनि गुनासो चाहिँ छ।
होइन, मैले तपाईँहरूको कारणले भनेको छैन, औषधिको कारणले भनिरहेको छु।
भनेको मतलब त्यही, अब औषधि भन्दा बिरामीले औषधि नै भन्नुभयो भने पनि त्यहाँ के छ भने अब हाम्रो एक्सरे पनि हामीसँग डिजिटल एक्सरे छैन, अब त्यो अलि पुरानो प्रविधिको हामीसँग एक्सरे छ होइन, त्योभन्दा अत्याधुनिक खालको एक्सरे आवश्यक पऱ्यो भने हामीसँग छैन, त्यो त अब हामीसँग नभएको सेवा भयो।
हजुर
त्यस्तै ल्याबमा, प्रयोगशालामा पनि सबै खालको परीक्षणहरू हामीले गर्न सक्ने अवस्था त छैन। अब नेपाल सरकारसँग हामीले मागिराखेका
सर, म ल्याबतिर गएको छैन, म प्राथमिक उपचारमै छु के सर। जहाँ प्राथमिक उपचार नपाएर बिरामीहरू फर्केर हामीसँग भिडियो नै छ त उहाँहरूले गुनासो गर्नुभएको छ, यस्तो पनि किन हुन्छ भनेर सोधिरहेको छु।
खै त्यस्तो त हामीलाई त जानकारी छैन औपचारिक। त्यहाँ त मिडियामा कसरी अब 7 जना डक्टरहरू हुनुहुन्छ, इमर्जेन्सी 24 आवर्स हाम्रो खुल्ला छ होइन।
भिडियो छ भन्नु सर, हामीसँग भिडियो छ।
आज पनि म दिनभरि हस्पिटलमै थिएँ, त्यहाँ थुप्रै बिरामीहरू चाहिँ खुट्टा भाँचेका बिरामीहरूले प्लास्टर गरेर मेरै अगाडिबाट
तपाईँले हेर्न चाहनुहुन्छ भने खोल्नु भिडियो हेर्नु।
सर अहिले तपाईँ भिडियो हेर्न सक्नुहुन्छ नि, हामी तपाईँको जुन स्टोर प्रमुख हुनुहुन्छ नारायण रिमाल, उहाँले बताइरहनु भएको छ डाक्टरहरूले के अरे उपचारको औषधि नभएकै कारण उपचार गर्नुभएको छैन भन्नुभएको छ।
जानुभएको छ। त्यो त मैले अगाडि भनिहालेँ नि, त्यो त हो हाम्रो कारणले भन्दा पनि नेपाल सरकारले च्यानलाइज गरेर आउनुपर्ने औषधिहरू समयमा नआएको कुरा त अहिले मैले बताएँ, यथार्थै हो नि, हामीले भएका उपलब्ध चाहिँ गराइराखेकै।
ठिक छ सर, अब चाहिँ तपाईँहरूले त्यसलाई फुलफिल चाहिँ कहिले गर्नु?
हजुर
अब तपाईँहरूले त्यसलाई जुन पुरा रूप गर्नु कहिले गर्नुहुन्छ, फुलफिल कहिले गर्नुहुन्छ र बिरामीहरू त्यहाँबाट फर्किन पर्ने छैन सर?
होइन, त्यो त मैले अघि नै भने, हामीले फुलफिल त आजको आजै गर्थ्यौँ नि। नेपाल सरकारले केही कारणले सरकारी च्यानलबाट आउनुपर्ने, जस्तै अब अहिले तपाईँलाई अर्को पनि बताउनुपर्छ, पहिला चाहिँ हाम्रो पश्चिमाञ्चल विकास क्षेत्र 5वटा विकास क्षेत्रको मोडेलमा हुँदाखेरि बुटवलमा पनि एउटा औषधिको स्टोर छ नेपाल सरकारको, त्यसले हामीलाई उपलब्ध गराउँथ्यो। अब हामी अहिले चाहिँ बुटवलको त्यो गण्डकी प्रदेशमा नपर्ने र अर्को प्रदेशमा पर्ने भएको कारणले एउटा प्राविधिक समस्या त्यहाँ भइराखेको छ र सरकारको तर्फबाटै आउने औषधिहरू समयमा नआएको कारणले के के समस्या परेको कुरा त यथार्थै हो होइन। तर हामीसँग औषधि भएर पनि सेवा नभएको भन्ने कुरा त होइन।
नेपाल सरकारसित पहल गर्ने कसले?
अब सरकारसँग तपाईँहरूले पहल त गरिरहनु भएको छ होला सर,
हामीले निरन्तर गरिरहेका छौँ नि क्षेत्रीय स्वास्थ्य निर्देशनालयलाई।
तर यो अवधि चाहिँ कहिले सर? जनताहरूलाई पहल सरकारसँग पहल गरेको छ भनेर त्यतिकै फर्काउनु त भएन नि सर।
होइन, यस्तो छ, अब दुईवटा कुरा छ। निःशुल्क औषधिहरू चाहिँ नेपाल सरकारले टाइम टाइममा हामीलाई पठाइराखेकै हुन्छ। अब अर्को जुन खरिद गरेर हामीले बिरामीहरूलाई उपलब्ध गराउनु पर्ने खालको औषधि हुन्छ, त्यसको लागि चाहिँ नेपाल सरकारले बजेट दियो भने मात्रै हामीले किनेर उपलब्ध गराउन सक्ने हुन्छ। र कतिपय बजेटहरू चाहिँ नगरपालिका मार्फत जाने भएको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ ढिला भएकै छ, त्यो चाहिँ सत्य नै हो, किनभने समयमा नआएको कारणले गर्दा ढिला हुन्छ।
अर्को गुनासो पनि हामीलाई त्यहाँ बिरामीहरूले के गर्नु भएको छ भने सर, जति पनि त्यहाँ बिरामी जानुहुन्छ डाक्टरहरूले जुन संयम भएर बिरामीहरूलाई नहेरेको भन्ने गुनासो छन्, यस्तो हो र सर?
खै अब त्यो गुनासो चाहिँ हाम्रो व्यवस्थापन समितिसम्म चाहिँ आइपुगेको छैन, त्यस्तो सम्भव नभएको भन्ने हिसाबले अब त्यहाँ गएर फर्केर बिरामी डक्टरहरूले राम्रो रेस्पोन्स नगर्नु भएको, राम्रो व्यवहार नगरेको कारणले फर्केको भन्ने खालको गुनासो त आएको छैन। बरु तपाईँले भनेकै कुरा चाहिँ हो कि भन्दाखेरि औषधि पर्याप्त चाहिँ हामीले उपलब्ध गराउन नसकेका कारणले गर्दाखेरि चाहिँ कतिपय औषधिहरू चाहिँ ढिलो भएको चाहिँ हो।
होइन, हामीले उहाँहरूकै गुनासो बोलिरहेका हौँ, हामीले उहाँ डक्टरलाई प्रत्यक्ष भेटेका होइन। उहाँहरू जुन बिरामीले भनिरहनु भएको छ भिडियोमा त्यही भनिरहनु भएको छ कि उहाँहरू संवेदनशील पनि हुनुभएको छैन र अर्को कुरा त्यहाँ औषधि पनि छैन भन्ने कुरा थियो सर।
अब औषधि अब डाक्टरको संवेदनशीलताको बारेमा त हामीलाई रिपोर्ट आएको छैन। औषधि त अब निरन्तर हामी पनि औषधि जति सक्दो छिटो नेपाल सरकारले दिने निःशुल्क औषधि र हामीले किन्नुपर्ने औषधि पनि छिटोभन्दा छिटो गर्ने भन्ने त्यस्तो अब अहिले नै पनि अब कहिलेको भिडियो अब तपाईँहरूसँग आएको गुनासो हुनसक्छ, अब बिरामीहरूको गुनासो आएन भन्न सकिँदैन, उहाँ बिरामीहरूको गुनासोको आधारमै हामी अगाडि बढ्ने नै हो।
यही हप्ताको सर, यही 2-3 दिन अगाडि
तर अहिले पनि हामी आजको आजै पनि तुरन्त तुरन्तै पत्राचार गर्ने, छिटोभन्दा छिटो औषधि उपलब्ध गराउनु पर्यो भनेर हामीले क्षेत्रीय स्वास्थ्य निर्देशनालयदेखि लिएर मन्त्रालयसम्म पनि, हाम्रो सामाजिक विकास मन्त्रालयसम्म पनि हामीले निरन्तर दबाब चाहिँ दिइराखेकै छौँ।
कति दिन लाग्छ सर अब त्यो औषधि आउनलाई?
अब ठ्याक्कै दिन अकिन नै गरेर यति नै भन्ने त छैन, जे होस् अब छिटोभन्दा छिटो उपलब्ध गराउँछौँ। र अब मुख्यमन्त्रीसँग हामीले कुरा गर्दाखेरि पनि स्वास्थ्य क्षेत्रलाई हामीले विशेष अलि चासो राखेका छौँ, प्राथमिकतामा राखेका छौँ। अब यो वर्ष चाहिँ अलि मिलाउनु पर्ने सङ्क्रमणकालीन वर्ष भएको कारणले गर्दाखेरि अलमल भएको हामीलाई उच्च प्राथमिकतामा राखेका छौँ स्वास्थ्य क्षेत्र भन्ने छ। अब हामी पनि आशा गरौँ अब जति सक्दो छिटो औषधि हामीलाई प्राप्त होला।
सायद तपाईँलाई जानकारी छ भने कति जति औषधि अपुग छ र त्यहाँ तपाईँहरूले पाइरहनु भएको छैन त्यस विषयमा पनि बताइदिनु न। हामी यस विषयमा फलोअप पुनः अन्य ठाउँमा गर्नेछौँ।
अब यस्तो छ, अब नेपाल सरकारले भनेको 70 किसिमको निःशुल्क औषधिहरूको लगभग धेरैजसो औषधिहरू त हामीसँग छ होइन।
हजुर
अब हामीले किनेर फार्मेसी मार्फत चाहिँ बिरामीले पनि किन्नुपर्ने जुन औषधि हुन्छ त्यो औषधि चाहिँ पनि डक्टरले जुन प्रेसक्राइब गर्नुहुन्छ त्यो प्रेसक्राइब गरे अनुसारको सबै औषधि चाहिँ उपलब्ध नभएको कुरालाई त हामी यो अब हामीले सप्लायरसँग कुरा पनि गरिसकेका छौँ। छिटोभन्दा छिटो मलाई लाग्छ अबको हप्ता 10 दिनभित्र त्यो औषधि चाहिँ सबै आइपुग्छ होला।
ठिक छ सर, जहाँ बिरामीहरू छन् तिनीहरू फर्किन नपरोस् भन्ने हिसाबले हामीले यो रिपोर्ट उठाएका हौँ। तपाईँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम
हामी निरन्तर फलोअपमा छौँ।
एकदमै ठिक। हस्, ठिक छ। एकदम बिरामीहरूले दिएको सुझावका आधारमा, गुनासोका आधारमा हामीले व्यवस्थापन गर्ने लागेका छौँ। Thank you.
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पर्वत जिल्ला अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पहाडी। हामीसँग पर्वतको जुन औषधि अभावका कारण भइरहेको जुन बिरामीहरूलाई शास्ति भइरहेको छ त्यस विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हरेक क्षेत्रमा यस्ता गुनासाहरू छन् र गतिविधिहरू छन्। तपाईँहरू पनि हामीले यस्तै विषयहरूमा गुनासाहरू तपाईँहरूसँग पनि छन् भने, हामीलाई हेरिरहनु भएको छ भने पनि जानकारी गराउनुहोला। 063 440 069को बाटो भएर। तर आजको लागि भने होइन, अब आगामी हप्ता र आगामी हप्तासम्म पनि हाम्रो स्टुडियो पछाडि पनि तपाईँहरूले फोन लाइभ पछाडि पनि फोन गरेर जानकारी दिन सक्नुहुनेछ। हामी हरेक शुक्रबार साँझ 8 बजे कार्यक्रम पर्दाफास लिएर आउनेछौँ। वालिङ टेलिभिजन एचडीबाट तपाईँहरूले केही राम्रो हेरिरहनु भएको छ भने त्यो वालिङ टेलिभिजन एचडी समय र समृद्धि सँगसँगै हामी अगाडि बढ्नु छ। पछिल्लो समय नेपाल सरकारले सुखी नेपाली र समृद्ध नेपाल पनि भनिरहेको छ। त्यस विषयमा पनि हामी नागरिकहरू सचेत रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा अनियमितता छ, यस्तै अभावहरू छन्, तर पनि हामी आफैले त्यसलाई पुरा गर्दै अथवा सकेसम्म जति सकिन्छ त्यसलाई काम गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छौँ र समृद्ध नेपाल बनाउन सक्छौँ भन्दै आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेकाले हामीसँग विभिन्न विषयवस्तुहरू बाँकी थियो। कालीगण्डकी जलविद्युत ए परियोजना केन्द्रमा अल्पत्र परेका करोडौँका सामानहरू छन्, त्यस विषयमा पनि फलोअपको विषय थियो। लगायतका अन्य विषयमा पनि हाम्रो रिपोर्टिङहरू थियो। मृगौला पीडित एकजना बुवाको विषयमा पनि कुरा रिपोर्टिङ थियो। लगायतका फलोअपका विषय थिए। पाल्पा, रामपुर, स्याङ्जा, पर्वत लगायतका धेरै विषयहरूमा फलोअपका विषय हुँदाहुँदै पनि कार्यक्रमको निर्धारित समय सकिसकेकाले आजलाई भने त्यस विषयतर्फ लाग्न सकेनौँ। आगामी हप्ता तपाईँहरूको बिचमा पुनः उपस्थित हुने नै छौँ। तपाईँहरू हामीलाई www.walingtelevision.com login गरेर पनि हेर्न सक्नुहुन्छ संसारभरबाट र हामीलाई युट्युब र फेसबुकमा पनि फलोअप गर्न सक्नुहुनेछ भन्दै आजको लागि कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायणलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन। नमस्कार।